गरेको काम ठिक छ भन्ने कुराहरूको हामी साबित गर्न जरुरी छ। किनभने यो सौन्दर्यकर्मी पेसा गलत भइदिएको भए यहाँ ठुला ठुला राजा महाराजाहरूले पनि आफ्नो जब विवाह गर्नुहुन्छ तब आफ्ना त्यहाँका दुलैहरू सिँगार्ने बेलामा सौन्दर्यकर्मीहरूलाई नै लिएर गएर त्यो सिँगार्न लगाइन्छ। त्यो वास्तविक रूपमा यो आवश्यकता हो, यो पहिचान हो भन्ने कुराको त्यही प्रमाण छ। त्यस कारणले यो नेपालको परिस्थितिमा अहिले मधुबनभित्र हामी बर्दियाभित्र जुन हामीले पेसालाई अँगाली राखेका छौँ, हाम्रो उपप्रमुखले भन्नुभयो आफ्नो खुट्टामा आफै आत्मनिर्भर हुनको निमित्त यो पेसा महिलाहरूको निमित्त अति नै राम्रो र योग्य ठहरिएको छ। आफ्नो घरमा आफ्नो घर परिवारसँग बसेर आफ्नो समाजमा आफूले जानेको सिप कला र लाई प्रस्तुत गरी आफ्नो आय आर्जनको निमित्त गरिने काम यहाँहरूले गर्व गर्नुपर्छ। यसको निमित्त यहाँका बर्दियाका सबै आठवटै स्थानीय सरकारले यहाँहरूले जुन सङ्गठन बनाउनु भएको छ, यो सङ्गठनको माध्यमबाट स्थानीय सरकारसँग छलफल गर्नुहोस्। तपाईँहरूले पनि हामीले विगतमा पनि केही कार्यक्रमहरू राखेका थियौँ, यहाँका सौन्दर्यकर्मीहरूले त्यो कार्यक्रम सञ्चालन गर्नुभएको थियो। अब त्यो कुराहरू तपाईँहरूले स्थानीय सरकारमा जानुभयो भने पक्कै पनि त्यहाँ बजेट विनियोजन हुन्छ। लक्षित वर्गका बजेटहरू छन्, अन्य विकास निर्माणका बजेटहरू छन्। त्यो बजेटहरू विनियोजन गर्ने बेलामा यहाँहरूले पनि आफ्नो पेसालाई त्यो स्थानीय सरकारसँग छलफलमा लानुभयो भने यहाँ तपाईँहरूले चुनेर पठाइएका जनप्रतिनिधिहरू चाहे त्यो जुन पार्टीबाट आए पनि अब आफ्नो मातहतमा रहने आम जनता, त्यहाँभित्र रहने विभिन्न सङ्गठनहरूलाई सबैलाई समान रूपबाट हेर्ने दायित्व जनप्रतिनिधिको हुन्छ। त्यो अनुरूप बजेटको व्यवस्थापन गर्न लगाउनुहोस् र मधुबन सरकारले विगतमा नि गरेको छ, अहिले पनि हामीसँग लक्षित वर्गमा बजेट छ। हामीले छुट्टै पनि नगर प्रमुख उपप्रमुखबाट सञ्चालन हुने बजेट राखेका छौँ। त्यो बजेट मध्येबाट पनि यहाँहरूलाई हामीले मधुबनभित्र सञ्चालन गर्ने विभिन्न तालिम सौन्दर्यकर्मीहरूको निमित्त आवश्यक पर्ने त्यही सामग्रीहरूको निमित्त हामीले बजेट व्यवस्थापन गरेका छौँ। यो टिम खडा गर्नुभएको छ, जुन टिम एउटा सङ्गठन छ, सङ्गठनबाट आउँदा पनि अघि कुरा उठाइसक्नुभयो, सदस्यहरूलाई मिलाएर लिएर जाने नै नेता हो, लिडर हो। फेरि लिडरले सधैँ आफू केन्द्रित गर्यो भने पनि आफूभन्दा मातहतमा रहने अन्य साथीहरू रुष्ट हुन सक्छन्। त्यस कारणले गर्दा सम्पूर्ण यस मधुबनभित्र रहनुहुने हाम्रो सौन्दर्यकर्मीहरूलाई यहाँको अहिलेको झकझगाइराख्नेछौँ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले पनि हाम्रो मधुबन सरकारले लगभग 4-5 लाख रुपियाँ महिला सौन्दर्यकर्मीहरूको निम्ति सबैलाई समावेशिकता आधारमा अगाडि बढाउनुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गरेको छु। थुप्रै कुराहरू सौन्दर्य गर्ने बेलामा पनि हामी थुप्रै समाजमा विभिन्न पनि छन् हामी कहाँमा, उहाँहरूको पनि मन छ, उहाँहरू पनि यो समाजमा हिँडिराख्नु, सम्पूर्ण जनतालाई पच्ने खालको त्यो सबै जनताको तल्लो तहका महिला दिदीबहिनीहरूलाई पनि आत्मग्लानि नहुने गरी यो चाडपर्वहरू हामीले मनाउनु पर्छ। पुरुषहरूले पनि त्यसै गरी मनाउनुपर्छ। हामी सबै जात जाति भाषा भाषी मिलेर बसेको ठाउँमा हामी सबैलाई समान तरिकाको त्यस्तो खालको व्यवहार गर्न हामी सबैलाई म आग्रह पनि गर्न चाहन्छु।